अर्को कुरा चाहिँ एलिजेको कुरा आयो हैन। एलिजेको कुरामा चाहिँ तपाईले चाहिँ अननेसेसरी हुन्छ नि टीका टिप्पणी गर्नुभयो रेको भरमा हैन। या त तपाई चाहिँ किन तपाईले कि तपाई समसामयिक विषयमा कुरा गर्नुहुन्छ नि त हैन। म किन एलिजेको माथि मलाई मन छोएर कुरा गरेको र उनीहरूमाथि अति गरेको हुनाले चाहिँ म उनीहरूको फलोवर नभए पनि म फलोवर भएँ, किनभने गलत गरिएको कुरा भयो। म एउटै टपिकमा बोलिरहेको हुन्छु हैन, किनभने यो एउटै टपिक चाहिँ मान्छेले चाहिँ आफ्नो स्वार्थको लागि यति धेरै युज गर्छ, त्यो देखिन्छ कि देखिन्छ तपाईँलाई हैन। यतिको खेदो कसैको खनिन्छ त्यो देखिन्छ। एज अ नेपाली तपाईँले जसरी बोल्दै हुनुहुन्छ हैन, अरू नेपाली चेलीबेटीहरूको बारेमा पनि तपाईँलाई बोलेको देखेको थिएँ मैले हैन। उनीहरू अडल्ट हो कि, र यो प्लेटफर्म छ नि, यसमा सेन्सर्ड हुन्छ अलरेडी हैन, कम्युनिटी गाइडलाइन्स हुन्छ अलरेडी। तपाईँले त्यसको टाउको दुखाइ लिनुपर्ने जरुरत छैन। जो पनि आउँछन् उनीहरूले गलत गरेका छन्, सही तपाईँलाई चित्त बुझ्दैन भने एउटा आफ्नो कुरा राख्ने सभ्य भाषामा, जसरी तपाईँ देखिनुहुन्छ हैन, ए म सभ्य हुँ, मलाई पनि कता कता यति पर्सेन्ट चाहिँ तपाईँ राजालाई माया गर्ने मान्छे भएको हुनाले मलाई एउटा विश्वास लाग्यो कि you are not wrong person है, सही गलत चिन्न सक्ने मान्छे हो भनेर हैन। हो भनेपछि चाहिँ जो पनि मान्छे यहाँ टिकटकमा चाहिँ आफ्नो केही काम गरिरहेको छ they are adult हैन। र टिकटकले चाहिँ कम्युनिटी गाइडलाइन्स अनुसार त्यो सबै फिल्टर गरेर र ओके गरेर यो भिडियो पास भएको हुन्छ। त्यसमा यति धेरै उनीहरूलाई चाहिँ गर्नुपर्ने जरुरत छैन। अनि अर्को कुरा चाहिँ एलिजेको कुरा गर्दाखेरि तपाईँले उसको लागि तपाईँको फलोवर्स छन्, तपाईँलाई बुझ्छन्, तपाईँलाई कतिजनाले राम्रो मान्छन्, तपाईँको कुरा मान्ने हो नि त। फेरि कुनै केटीको हैन, फर्स्ट अफ अल छोडिदिनुहोस्, यहाँ नेपाली भएर नआउनुहोस्, यहाँ ह्युमन सबभन्दा पहिले हुनुहोस् कि। एउटा राम्रो नेपाली एउटा राम्रो ह्युमन बिङ हुन्छ कि। राम्रो नेपाली रिप्रेजेन्ट गर्ने मान्छे आफूमा सबभन्दा पहिले ह्युमन बिङ राम्रो हुन्छ। एज अ ह्युमन बिङको नाताले र कसै अर्का देशको छोरीबेटी हो नि त ऊ, आफ्नो छोरीबेटीलाई त भन्नुहुन्छ तपाईँ गाली गर्नुहोस्, अर्काकोलाई चाहिँ नगर्नुहोस्। त्यसो भए तपाईँको राइट छैन हैन। अर्काकोलाई आफ्नोमा चाहिँ हक जमाइयो भनियो तपाईँको, किन तपाईँ नेपाली हो, तपाईँलाई बदनामी फिल भयो, तपाईँलाई लाज फिल भयो, अर्काको लागि नभन्नु। र तपाईँलाई थाहा नभएर हो ला जस्तो लाग्छ मलाई चाहिँ एलिजेले चाहिँ किन नेपालीलाई चाहिँ औँला उठायो भने जस्तो लाग्छ ल। किनभने म तपाईँलाई यहाँ क्लियर गरिदिन्छु, तपाईँले भन्नुभयो मेरो गलती छ भने भन्नुहोस् भन्नुभयो, यहाँ तपाईँको गलती हुन्छ कि पुरा कुरा नसुन्ने, पुरा कुरा नजान्ने। जसरी मेरो कुरा पनि लाइभमा तपाईँले पुरा कुरा सुन्नु भएन, इभन मसँग टाइम थिएन, मलाई सुन्नु ल पहिले भनिरहेको छु, सुन्नु भएन। यहाँ सुन्नुहोस् है त, एलिजेले सुरुमा चाहिँ किन त्यो रियाक्सन आएको भने त्योभन्दा अगाडि उसलाई कुन गाली दिएन, यति गाली दिने उसलाई आमा छोराको कुरा थियो त्यो बेलामा चाहिँ, बुहारी यस्ती एलिजे यस्ती लोपार्दै आउने बुढा बुढी सबै हिजडा किन भनेको भने हिजडा समुदायका मान्छेहरू तेस्रो लिङ्गी समुदायका मान्छे दुवै भन्यो भने पनि त्यही हुने हो नि त हैन। कुरा त त्यही हो, हिजडा आफैमा त गाली शब्द होइन कि, हेपेर बोलेको हुनाले उनीहरूलाई मन नपर्ने हो कि, गाली होइन कि यो चिज भनेको कुकुर गाली हो त होइन नि। तर मान्छेले यसलाई हेपेर भने हुनाले कुकुरलाई माया गर्ने मान्छे कति छन्, त्यो गाली होइन त्यो वर्ड, बुझ्यो? त्यो मान्छेको माइन्डसेट हुन्छ नि, त्यो गन्दा दिमाग भएको मान्छेले त्यसलाई उसले त्यो लेखेन, त्यो मान्छे पनि बोलेको थियो भनेर होइन, किन बोलेको उसको यति यति पछि परेको थियो त्योभन्दा अगाडिको कुराहरू कि उसले सरी पनि भन्यो, तपाईँले त्यो कुरालाई लिनुभयो, लिनुहोस् फेरि तपाईँ त्यही बेलामा सरी भनेको थियो, ए मैले बोलेको कुरा मैले आवेशमा आएर भने र मैले सरी भने, त्यसपछि हैन कुरा शान्त भयो, तपाईँले शान्त गर्नुभयो, गर्न दिन शान्त हौ भन्नुभयो, तपाईँले भन्नु भएन। नानु सिंहको कुरा गर्नुहुन्छ तपाईँ बार बार हैन, नानु सिंहले पनि ए मैले चाहिँ आवेशमा आएर मैले धेरै छिटो रियाक्सन दिएँ, सरी ल ल मेरो छोराको चाहिँ गल्ती रहेनछ, यो यस्तो यस्तो भएर आयो, तपाईँ चाहिँ मेरो छोरालाई चाहिँ नराम्रो भनेर चाहिँ मलाई राम्रो माया गर्ने उसमा चाहिँ मेरो छोरालाई चाहिँ नराम्रो भन्ने एउटा आमा बोल्यो हैन। तपाईँलाई त्यहाँ एउटा आमा देखिँदैन, सबै अरूलाई पनि देखिँदैन आमा त्यहाँ? हो त्यही हो आमाले गर्न सक्ने हैन। आमाबाट गलती हुन सक्छन्, आमा गलत हुँदैन, उसले त्यही प्रुभ गरिसकेको छ। खोइ तपाईँले त उसको पछि छोड्नु भएन, पछि पर्नु भएन, ऊ त नेपाली थियो नि, ऊ त नेपाली हो नि, तपाईँ उसको पनि पछि पर्नुहुन्छ। अनि अर्को कुरा चाहिँ सुरुबाट चाहिँ उसले किन भनेको भन्ने कुरा पत्ता लगाउनुहोस् कि, सुरुबाट सुन्नुहोस् कि, तपाईँमा त्यो सुन्न सक्ने क्षमतै छैन। रे उसले त्यो भन्यो, रे उसले त्यो भन्यो, रे 15 लाख तिरेर चाहिँ उसको सबै कुराहरूमा भाँडाफोड गर्छु भन्ने तपाईँले किन भन्नु पर्यो त्यो भन्नु न। ऊ छोरीबेटी होइन, तपाईँकोमा साँच्चीकै त्यो प्रभु प्रमाण पनि आएको भए नि तपाईँले लुकाउनु पर्ने हो कि। तपाईँ छोरा मान्छे हो, छोरा मान्छे भनेको प्रोटेक्टर हो कि, छोरी मान्छेको इज्जत ढाक छोप गर्ने प्रोटेक्टर हुनुपर्छ कि छोरा मान्छेले। छोरी मान्छे जस्तै कुरा हुन्छ नि त्यहाँ बसेर चाहिँ त्यो कुरा काटेको, त्यो एउटा मुद्दा उठाएको होइन, त्यसलाई कुरा काट्नु भन्छन्। किनभने कुनै बेस नभएको, कुनै प्रुफ नभएको, कुनै उ नभएको कुराहरू जब गरिन्छ त्यसलाई कुरा काट्ने, कुरौटे, यो ट्याग हटाउनुहोस् आफ्नोबाट होइन, प्रमाणसहित बोल्नुहोस्।
एकदम हुन्छ नि वेट भएको कुरा, राजनीतिको कुरा गर्नुहोस्, तपाईँ राजाको कुरा गर्नुहोस् त तपाईँमा त्यो चाहिँ मनदेखि आउनेछ कि, किनभने त्यहाँ त प्रमाण छ, प्रुफ छ, त्यहाँ चाहिँ इमोसनल भएको कुरा। राजा मान्नु भनेको फ्याक्ट हो, त्यहाँ केही गर्नु पर्ने, this is a fact. राजा मान्ने मान्छे मात्र सच्चा नेपाली र देशभक्त राष्ट्रभक्त हुन्। यो टपिकमा बोल्नु बस्नेत जीको लागि चाहिँ जी नै भनौँ है, किनभने एज अ नेपाली उहाँले केही राम्रै गर्दैछु भन्ने भान भयो होला कि, गलत गर्दैछु भने भए, उहाँ गलत छु भने भए चाहिँ तपाईँले चाहिँ स्टप हुनुहुन्थ्यो होला कि। अनि बुझ्ने चाहिँ कोसिस गर्नु होला है, यो मेरो कुरा चाहिँ बुझ्ने कोसिस गर्नु होला, त्यो पहिले आँखामा पट्टी हालेर चाहिँ नआउनु होला। जुन हुन त फेरि तपाईँ त एकदम कुरा चेन्ज गर्नुहुन्छ है, त्यही मुखले भन्नुहुन्छ के छोरीबेटी लाई चाहिँ यस्तो गर्नु हुँदैन उस्तो गर्नु हुँदैन, फेरि त्यही मुखले छोरीबेटीहरूको लागि चाहिँ नराम्रो गर्नुहुन्छ, फेरि तपाईँको पनि भर्तै लाग्दैन मलाई चाहिँ। त्यही पनि एज अ नेपाली दिदीबहिनी भनौँ, जसरी तपाईँ एज अ नेपाली दिदीबहिनीहरूलाई चाहिँ चिन्ता गरेर या अलिकति रिसाउनु पनि हुन्छ, यस्तो किन गर्यो उस्तो गरेर सम्झाउनुहुन्छ, त्यसै गरी एज अ दिदीबहिनीहरू पनि हामी नेपाली छोराबेटाहरूलाई पनि माया गर्छौँ, यो गर्छौँ, त्यही नाताले बोलेको म पनि नरिसाउनु होला कि नरिसाइकन बुझ्ने कोसिस गर्नु होला चिजलाई, किन यतिको मान्छे त पागल छैन होला, किनभने म पनि बुझ्ने कोसिस गर्छु यतिको मान्छेहरू नराम्रो भन्दैछन्, किन यति नराम्रो भन्दैछन् त भनेर चाहिँ धेरै निहाले कि, धेरै निहाले हेर्दाखेरि त्यहाँ मलाई रियलीमा रिस डाहा गर्ने बाहेक अर्को कुनै रिजन भेटिएन कि होइन। अर्को चाहिँ अब एलिजेलाई गाली गर्ने रिजन चाहिँ नेपाली वर्ड बोल्यो, कुनै पनि गैर जो भनौँ अब अरू देशको मान्छेले अर्को देशको मान्छेलाई बोल्दाखेरि सोचेर बोल्नुपर्छ, उसको मिस्टेक चाहिँ त्यो भयो, उसले के सोच्यो मेरै हो, अब मेरो ससुराली हो यो चाहिँ, अब मैले मेरो मान्छे भन्ठाने होला, बेवकुफ केटी भएन, ऊ त पाकिस्तानी हो नि, अझ चेन्ज भएको छैन, अनि त्यही गल्ती गरे हो कि उसले चाहिँ, त्यसरी बोल्नु हुँदैन थियो होइन। आवेशमा सबभन्दा पहिले त आवेशमा आएर बोल्नु हुँदैन थियो, गल्ती उसले गर्यो, रिस कसैको पनि राम्रो हुँदैन। अनि तर त्यसको रिजन थियो। अनि अर्को कुरा उसले गल्ती गरेको कुरा भनेको त्यो तुलसाको छोरीको बारेमा चाहिँ जो भन्यो उसलाई र तुलसालाई जे भन्यो होइन, त्यो पनि रिसमा गरेका कुराहरू थियो। त्यो हेर्ने लायक चाहिँ मलाई एकदम हुन्छ नि नेगेटिभ यस्तो थियो कि राम्रो थिएन त्यो चाहिँ होइन। बुझ्ने कोसिस गर्नु होला त्यो रियाक्सन हो भनेर होइन, उसले पहिला गएर उसलाई भनेको होइन भन्ने कुरा प्लिज बुझ्नु होला। छ्यापछ्यापी भिडियोजहरू छन् पहिला पनि आएको, र मैले नोटिस गरेको चाहिँ तुलसाको पहिलाको भिडियोजहरू जब उसले जो हिजडा भन्यो, उसले नेपाल भन्यो भन्ने कुरा, त्यो बेलामा बोलेका कुराहरू अहिले आउँदैनन्, त्यो डिलिट गरिए कि त्यो के गरिए त्यो चाहिँ अहिले चाहिँ आउँदैनन् कि। त्यो आएन भने के देखिन्छ भने त्यो गायब हुनुको रिजन चाहिँ केही होला, पक्कै कसैले गरे होला, किन त्यो देखियो भने त अब त्यो आइराख्यो भने त मान्छेले बुझ्छ नि त, ए यस्तो यस्तो पो भनेको रहेछ, त्यही भएर चाहिँ एलिजेले चाहिँ रियाक्सन गरेको रहेछ भन्ने कुरा चाहिँ बुझिन्छ नि त। त्यो छैन अहिले त्यो भिडियोहरू चाहिँ। अब त्यो म छक्क पर्छु, त्यो यो अलिक बुझ्ने कि दिमाग लगाउनु होला, तपाईँलाई पनि सायद यो गलत फ्यामी भएको होला या कसै अरूलाई पनि। त्यो भिडियोजहरू छैन त्यहाँ। त्यो भिडियोजहरू चाहिँ त्यो बेलाको चाहिँ जब उसले रियाक्सन गर्यो नि, नेपाल नेपाली तुम लोगोको यही यस्तो यस्तोवाला छ नि, उसले रिस उठेर भनेको हो कि सब भन्छ होइन, र उसले भन्नु हुँदैन थियो, उसले रियलाइज गर्यो कि ए यो मेरो आवेशमा भनिहाल्यो भने उसले डिलिट गरेको छैन, अझ पनि त्यो भिडियो त्यहाँ छ। अनि सरी पनि भन्यो उसले, त्यो कन्सिक्वेन्सेसहरू त्यसको भोग्यो, एक लिमिटसम्म भोग्नु पर्यो किनभने त्यसरी भन्नु हुँदैन थियो भनेर होइन। त्यसपछि अहिलेसम्म त्यही टपिकमा बोलिरहेको छौँ कि फेरि त्यो चाहिँ सही हो। तपाईँ आफ्नो छातीमा हात राखेर भन्नुहोस् कि उसले सरी भनिसकेर र उसले त्यो रियाक्सन गरेको हो कि मान्छेले के लाग्छन् भने अहिले अलिजेलाई भन्छन् कि यो एक्सनको रियाक्सन हो तेरो, त चाहिँ अहिले रुँदैछिस् हामी नेपालीले, नो, एलिजेको चाहिँ रियाक्सन हो, बुझ्नु, यो चाहिँ बुझ्नु धेरै जरुरी छ होइन। यो चाहिँ एकदम, र एलिजे भनेको चाहिँ नेपालीलाई माया गर्ने मान्छे हो कि उसलाई कोही परायो भनेर सम्झिनु पनि भुल हो कि ऊ चाहिँ उसले एउटा नेपालीलाई माया गरेको हो र त्यो यदि नेपाली नेपाली आफू भन्नुहुन्छ भने त्यो मायाको रिस्पेक्ट राख्नुहोस्। अनि अर्को कुरा चाहिँ कि रमेशजी तपाईँलाई चाहिँ के भन्छु भने प्लिज एकचोटि के यो हेटको हुन्छ नि, यो पर्दा हटाएर हेर्नु कि तिनीहरूको क्लिप्सहरू के हेर्नु कि एकचोटि दुईचोटि हेर्नु, आफूलाई चाहिँ गर्नुहोस् कि यति क्युट लाग्छ नि है यो गाला हुन्छ नि, उनीहरूको कुराहरू सुन्दाखेरि यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ कि तपाईँले स्याड हुने भएपछि नि यस्तो हुन्छ कि माथि जान्छ कि गाला कि उनीहरू बोलेका उनीहरूको त्यो अलिअलि नटी, अलिअलि क्युटनेस, अलिकति रोमान्स हुन्छ नि, this is उसले ए यसलाई म मारिदिन्छु काटिदिन्छु यस्तो यो फिलिङ्स आउँदैन कि कस्तो आउँछ, मुसुक्क मुस्कान आउँछ कि, बुझ्नुभयो। म पनि पहिला फलो गर्दैन थिएँ कि अब आइरहन्छन्, अब आफूले अब माया लागिहाल्यो होइन, उनीहरूलाई त्यसो गरेदेखि माया लाग्यो, तपाईँको पनि माया लाग्दैछ है, तपाईँलाई पनि गाली दिँदाखेरि धेरैले चाहिँ राम्रो लाग्दैन, तपाईँको पनि फोटोहरू आमा बुवाको फोटो निकालेँ है मैले देखेको छु, which is very रङ के, यो तरिका नै होइन कि रङ हो कि, गर्नु हुँदैन कि। आफ्ना कति चित्त दुख्छ कि सन्तानलाई आफ्नो आमा बुवालाई चाहिँ कसैले जो माया गर्छन् होइन, कसैले के भन्छ साह्रै नराम्रो लाग्छ कि। त्यसै गरी आमा बुवालाई पनि आफ्नो सन्तानको लागि कसैले नराम्रो भनेपछि उसले त्यो आमा बुवालाई धेरै नराम्रो लाग्छ कि। एलिजेको आमा बुवालाई लाग्दैन होला, त्यो नानु सिंहलाई लाग्दैन होला होइन। अनि एलिजे चाहिँ उसको आमा बुवा नै छैन। ह्युमन हिपोक्रेटिक नहुने कि हामी, बुझ्नु भएन? तपाईँ नहुनुहोस् कि तपाईँ जस्तो। अब यस्तै हुन्छ, म राम्ररी भिडियो बनाउनु पाउँदैन होइन, मनको कुरा चाहिँ राख्न पाउँदैन। तपाईँलाई फुर्सद हुन्छ अनि राम्ररी एनालाइज गरेर हुन्छ नि, कुराहरूको डिप गएर सही गलत बुझेर चाहिँ प्लिज लाइभमा चाहिँ कुरा गर्ने गर्नुहोस्, भिडियो बनाउने गर्नुहोस् होइन। मलाई विश्वास छ कता कता तपाईँ राम्रो मान्छे नै हो भन्ने कुरा चाहिँ मलाई लाग्यो। आज तपाईँको लाइभमा पनि तपाईँलाई गाली गर्दाखेरि मलाई राम्रो लागेन होइन। अनि एउटा कुरा चाहिँ तपाईँको है म छुट्याउनु भएन, मलाई राम्रो लागेको कुरा है, एकजनाको बहिनी चाहिँ अब त्यहाँ आउँदै थियो, तपाईँ त आफ्नो एकाउन्टबाट आउनु प्राइभेट पनि रहेनछ, तपाईँ चाहिँ यसरी नआउनुहोस् है भन्नुभयो। तपाईँलाई केयर रहेछ, छोरीबेटीको इज्जतको पनि केयर रहेछ होइन। त्यसै गरी अर्काको पनि गरिदिनु होइन, उसको ठाउँमा बसेर हेरिदिनु, बोल्नुहोस्, तपाईँ आफ्नो मनका कुराहरू राख्नुहोस् क्या। आफूलाई चित्त नबुझे, तपाईँलाई मन पर्दैन, चित्त बुझ्दैन, तर हेर्नुहोस् उसको पनि आमा बुवा छ, ऊ पनि कसैको छोराछोरी हो र या ऊ पनि कसैको आमा बुवा हो भन्ने कुरा अलिकति दिमागमा राखेर हामी सबैले के आफ्नो कुरा सबैले सबै एउटै चिज मनपर्छ भन्ने छैन नि, मनपर्छ तर दायरा लिमिटेसन चाहिँ राखिदिनु पर्यो भने कि तपाईँको हातमा कहिलेकाहीँ चाहिँ अर्काको इज्जत अब तपाईँको हातमा आयो अरे होइन, त्यसलाई निलामी गरिदिने भनेपछि ह्युम्यानिटी देखाइदिनुहोस् भनेको के। अनि पो राम्रो सही गलत भन्ने कुराहरूको कुरा गर्नुहोस् फेरि होइन। एकजनालाई काखा एकजनालाई पाखा त गर्नु भएन, गलती सबैबाट हुन्छ। तपाईँले पनि आफ्नो आफ्नो गलती पनि हेर्नुहोस्, मलाई म कहाँ गलत छु, गलत त छुइनँ भन्ने डराउनुहोस् के। म पनि यहाँ चाहिँ यसो गर्दाखेरि म गलत त छुइनँ, मैले के गर्दैछु सही राम्रो पनि देख्नु पऱ्यो नि, राम्रो र राम्रो पनि भन्नु भयो नि। तपाईँलाई मनै नपर्ला रे आयुष एलिजेको चाहिँ कपाल जो मुमेन्ट्सहरू तपाईँहरूलाई मन नपर्ला, ठिक छ, फेरि इग्नोर गर्नुहोस्। अनि अरूको फ्यामिलीको कुरा हो नि त, अरूको फ्यामिली म्याटरको कुरा हो नि, अरूको बारेमा धेरै बोल्नु हुँदैन, अर्काको घरको कुराहरूलाई टपिक बनाएर बोल्नु हुँदैन। यो पनि त हामीले जान्नु पऱ्यो नि एज अ नेपाली। अब यही डिस्टर्ब हुन्छ भिडियो बनाउँदा बनाउँदै, अब यति नै बनाउनु पऱ्यो। होप तपाईँ बुझ्ने कोसिस गर्नुहुन्छ भनेर चाहिँ आशा राख्छु होइन। अब उनीहरूको पनि जति भनिहाल्नु भयो भनिहाल्नु भयो होइन। अब आउने दिनहरूको कुराहरू गर्दाखेरि चाहिँ अरू टपिकमा पनि कुरा गर्दाखेरि चाहिँ सत्य तथ्य के आफूसँग नहुँदाखेरि भयो भने पनि कसैको तपाईँले सत्य तथ्य राखेर कसैको इज्जत जान्छ, कसैको छोरीबेटीको मान सम्मानमा हानि हुन्छ भने त्यसलाई जगाउँदा नि तपाईँलाई भगवान्ले हेर्छन् कि, बुझ्नुभयो? तपाईँलाई राम्रै हुन्छ, बुझ्नुभयो भने। तपाईँ त फेरि अझ लाइभमा चाहिँ पैसै कमाउनु हुँदैन रे, अब हामीलाई नभने हो कि साँच्चीकै नजाने हो। लाइभमा बस्दाखेरि पनि पैसा कमाइन्छ, मोनिटाइज भएको हुन्छ, जो लाइभमा आएर बोल्छन् उनीहरू पनि भन्छ। यो पनि जानकारी राख्नु होला है, सरी जानकारी राख्नु होला है। लाइभमा किन आउँछन् मान्छे, किन टिकटक चलाउँछन्, पैसा कमाउँछन् हो। अब तपाईँको प्रब्लम हुनु भएन कि कसैले मागेर खाओस्, कसैले लुटेर तपाईँलाई लुटिदिनु भएन, कसैलाई लुटिदिनु भएन। तपाईँकोमा उजुरी हालेछ कसैले, आयुष र आयुषीले चाहिँ मलाई लुट्यो भनेर उजुरी हाल्न आएको छ भने भन्नुहोस्, उसको कुरा सुनिदिनु जसरी तपाईँको कुरा सुन्नुहुन्छ। अनि मात्र भन्नुहोस् कि तपाईँको सोच हो भने सोचलाई चेन्ज गर्नुहोस्, या टिकटकको त्यो फर्मेटहरू हुन्छ नि र उसका कन्टेन्टहरू, उसका के के फाइदाहरू छन् त्यो बुझेर आउनुहोस् कि यो पैसा कमाउने ठाउँ हो कि, किन नकमाउने उनीहरूले पैसा? अनि लुट्यो भन्नुहुन्छ, त्यसो भए त सबै हिरो हिरोइनले पनि लुटे नि त। त्यसो भए त फिल्म हलको अगाडि बसेर भन्नु पर्यो, फिल्म कलाकारहरूलाई भन्नु पर्यो, तिमीहरूले नेपालीहरूलाई लुट्ने, तिमीहरू पुरा विश्वमा लुट्ने, तिमीहरू चाहिँ टिकट काट्न लगाउने, तिमीहरूको टिकट काटेर चाहिँ फिल्म हेर्न आउँछन् मान्छे, खुसी हुन्छन्, रुन्छन्, रिसाउँछन्, हुन्छ नि, इमोसन आउँछ नि त। अब त्यो उनीहरूलाई पनि भन्नु पऱ्यो फेरि एक्ज्याक्टली सेम यही कुरा हो कि मैले एक रुपियाँ एक कोइन मैले दिएको छैन, तब पनि मलाई उनीहरूको माया लाग्छ। मैले त फ्रीमा हेरिरहेको छु, फेरि मलाई के भन्नुहुन्छ होइन? मसँग त पैसा लिनुपर्छ उनीहरू, उनीहरूको भिडियोहरू आयो भने चाहिँ मलाई चाहिँ कस्तो राम्रो आनन्द आउँछ। ल अब उनीहरूले मसँग पैसा लिने होइन, मागे त छैन नि हो। त्यसै गरी जसलाई आनन्द आउँछ, जसलाई दिन मन लाग्छ होइन, उनीहरूले दिएको हो कि सो इच्छाले दिएको कुरालाई लुटेको भनिँदैन। प्लिज प्लिज यो कुरा पनि फैलाइदिनुहोस्, मेरो गलती रहेछ यो चाहिँ भन्नु। सो इच्छाले दिएका कुराहरूलाई लुटियो भनिँदैन। फिल्म हेर्न जाँदाखेरि हामी पैसा टिकट काटेर जान्छौँ, मुभी रिपिट गर्छौँ, अरू अरूलाई पनि लगेर जान्छौँ। मैले चाहिँ हस्टेल 3 चाहिँ मेरो दिदीलाई हेर्न पाएन, दिदीलाई यहाँबाट पैसाबाट दिदी प्लिज हेरिँदैन भनेर गएँ मैले, लुट्या हो त अब कुल बोयले मलाई। यस्ता यस्ता कुराहरू चाहिँ नगरिदिनुहोस् के, आफ्नो मनका कुराहरू। अब फेरि तपाईँ नयाँ लिएर आउँदै हुनुहुन्छ, अब फेरि आए, फेरि के हो यो, के हो, तपाईँको टाउको दुखाइ हुनु भएन।
होइन? उनीहरू आउँछन्, उनीहरूले बनाएको प्लेटफर्म हो, उनीहरू पैसै कमाउन आउँछन् इन्टरटेन गरेर, होइन? हामी हेर्छौँ उनीहरूलाई, होइन? त्यही भएर चाहिँ यहाँ कसैले जबरजस्ती गरेको होइन, बन्दुकको नोकमा ल्याएर आएर उनीहरूलाई हेर भनेको होइन। तपाईँ पनि नहेरिदिनु मन पर्दैन भने अप्सन छ, होइन? जिद्दी गरेर यस्तो चिजहरू नफैलाउनुहोस् कि, यस्तो नभनिदिनुहोस्। तपाईँको कुरा सुन्छ नि, ए हो र लुटेकै हो कि क्या हो भने जस्तो हुन्छ कि, घर गएर चाहिँ तिजोरीमा लुटेर आयो भने जस्तो साउन्ड आउँछ तपाईँ जस्तो मान्छेले भन्दाखेरि। त्यही भएर सोचेर एनालाइज गरेर भनिदिनुहोस् मात्र, मेरो यो रिक्वेस्ट छ, होइन? तपाईँलाई पनि यसरी गाली नगरिदिनुहोस् भनेर म रिक्वेस्ट गर्छु, होइन? राम्ररी भनिदिनुहोस्, बताइदिनुहोस्, हामी राम्ररी पनि भन्न सक्छौँ कि। यो चाहिँ पार्ट 2 है। र।